नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी स्वास्थ्यसँग सम्बन्धित सरल, उपयोगी र विश्वासिलो जानकारी लिएर आउने गर्छौँ। यदि तपाईलाई हाम्रो जानकारी उपयोगी लाग्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। आजको यस भिडियोमा डेंगू रोगको परिचय, सर्ने माध्यम, लक्षण, उपचार र रोकथामको साथै डेंगू रोग लाग्दा खान हुने र खान नहुने कुरा लगायतका सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। डेंगू लामखुट्टेको टोकाइबाट सर्ने भाइरल रोग हो, जुन एडिज एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट सर्दछ। यो लामखुट्टे खास गरी बिहानको समय 8 देखि 10 बजे र बेलुकीको समय 4 देखि 8 बजे सक्रिय हुन्छ। डेंगू चार प्रकारका भाइरस डेंगू भाइरस 1, 2, 3 र 4 बाट हुन सक्छ। एकपटक डेंगू भएपछि कुन डेंगू भाइरसले हाम्रो शरीरमा डेंगू गराएको हो, उक्त भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता विकास हुन्छ। तर अरू प्रकारका भाइरसबाट भने फेरि संक्रमण भई डेंगू हुन सक्छ। नेपालमा पहिलो पटक 2064 सालतिर डेंगू रोग देखा परेको हो, तर अहिले वर्षायामको समयमा यसको संक्रमण तीव्र रूपमा वृद्धि हुँदै गएको छ। विक्रमसम्म 2081 सालमा 54,784 जना डेंगूबाट संक्रमित भएका थिए भने थुप्रै जनाको डेंगूकै कारण मृत्यु भएको थियो। अब चर्चा गरौँ डेंगू रोग सर्ने तरिका। डेंगू एक भाइरल रोग हो। यो रोग एडिज एजिप्टाई नामक संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। खास गरी बिहान र दिउँसोको समयमा सक्रिय हुने यस्तो लामखुट्टेले संक्रमित मानिसलाई टोकेर अर्को स्वस्थ मानिसमा टोक्दा रोग सार्दछ। पानी जम्ने ठाउँहरू जस्तै पुराना टायर, फुलको भाँडो, गमला, खुला बाल्टिन, पानी जम्ने खाल्टाखुल्टी आदि डेंगू फैलाउने थलो हुन्। डेंगू रोगका लक्षणहरू। डेंगूबाट संक्रमित भएपछि संक्रमित मानिसमा 4 देखि 10 दिनभित्र लक्षणहरू देखा पर्न थाल्छन्। सुरुवाती लक्षणहरू अचानक ज्वरो आउने, 102 डिग्री फरेनहाइट वा सोभन्दा माथि टाउको दुख्ने, आँखाको गेडी दुख्ने, मांसपेशी र हड्डी दुख्ने, जसले गर्दा यसलाई हड्डी भाँचिने ज्वरो अर्थात् ब्रेक बोन फिभर भनिन्छ। साथै जोर्नी दुख्ने, अत्याधिक थकान र कमजोरी, कहिलेकाहीँ बिरामी भएको 3 देखि 5 दिनमा छालामा ऱ्यासेसहरू आउने, बान्ता वा अकाकी लाग्ने जस्ता लक्षणहरू सुरुवाती चरणमा देखा पर्छन्। तर यदि लक्षणहरू बिग्रिँदै गएको खण्डमा गम्भीर खालका लक्षणहरू देखा पर्छन्, जस्तै लगातार बान्ता आउने, रगत बग्नु, नाक गिजा वा दिशामा रगत देखिनु, पेट दुख्ने वा सुनिनु, रगतमा प्लेटलेटको संख्या अत्याधिक घट्नु, ब्लड प्रेसर घट्नु वा बेहोस हुनु, अङ्गहरू जस्तै मुटु, मृगौला, कलेजोमा असर पुग्नु जस्ता गम्भीर खालका लक्षणहरू देखा पर्छन्। यस्ता गम्भीर खालका लक्षणहरू देखा परेमा तुरुन्त अस्पतालमा भर्ना गर्नु आवश्यक हुन्छ। डेंगू रोगको उपचार। डेंगू भाइरसजन्य संक्रमण हो, त्यसैले विशेष औषधि नभएकाले लक्षण अनुसार उपचार गर्नुपर्दछ। ज्वरो आएमा प्यारासिटामोल मात्र प्रयोग गर्नुपर्दछ, तर आइबुप्रोफेन, निम्स, एस्पिरिन, फ्लेक्सन जस्ता औषधिहरूको प्रयोग गर्नु हुँदैन, किनकि यस्ता औषधिले रक्तस्रावको खतरालाई थप बढाउँछ। पानी, जीवनजल, झोलिलो खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्दछ। शरीर शिथिल र कमजोर हुने भएकाले पूर्ण रूपमा आराम गर्नुपर्दछ। याद राख्नुहोला, शरीरको कुनै पनि भागबाट रगत बग्ने, अत्याधिक बान्ता हुने, बेहोस जस्तै लक्षण देखिने, रगतमा प्लेटलेटको संख्या तीव्र रूपमा घट्दै जाने जस्ता लक्षणहरू डेंगू रोगका गम्भीर लक्षणहरू हुन्। यदि यस्ता लक्षण देखिएमा तुरुन्त अस्पताल जानुपर्दछ। धेरैजसो मानिसहरूमा डेंगू हुँदा के खाने के नखाने भन्ने विषयमा दुविधा हुन्छ। आउनुहोस्, डेंगू रोगको संक्रमण हुँदा कस्तो खानेकुरा खाने कस्तो नखाने भन्ने विषयमा चर्चा गरौँ। डेंगू हुँदा शरीर कमजोर हुन्छ, रगतमा प्लेटलेटको संख्या घट्दै जान्छ, त्यसैले प्रशस्त पानी तथा झोलिलो खानेकुरा खानुपर्दछ। फलफुल जस्तै सुन्तला, किवी, मेवा, स्याउ जस्ता फलफुलहरू खानु उपयुक्त हुन्छ। शरीरमा जलवियोजन हुनबाट बच्न जीवनजल तथा सुपहरूको सेवन गर्नुपर्दछ। तर भुटेका तथा मसालेदार खाना, चिया, कफी, रक्सी, दुखाइ कम गर्ने कुनै पनि औषधि सेवन गर्नु हुँदैन। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। आउनुहोस्, डेंगू रोगबाट बच्ने उपायहरूको बारेमा चर्चा गरौँ। डेंगू रोग रोकथामको पहिलो र सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको लामखुट्टेको वृद्धि विकास रोक्नु हो। त्यसैले घरभित्र तथा घर बाहिर सफा राख्नु अति आवश्यक हुन्छ। जहाँ जहाँ पानी जम्मा हुन सक्छ, जस्तै बाल्टिन, ड्रम, फुलदानी, फ्रिजको पछाडि प्लास्टिकका टुक्रा, बोतल वा टायर, ती सबै स्थानमा नियमित रूपमा सफा गर्नुपर्दछ। त्यस्तै व्यक्तिगत सुरक्षाका उपायहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्, जस्तै लामो बाहुला भएको कपडा लगाउने, झ्याल ढोकामा लामखुट्टे रोक्ने जाली लगाउने, राति बिहान वा दिउँसो।
सुत्दा झुलको अनिवार्य प्रयोग गर्ने गर्नुपर्दछ। साथै समुदाय स्तरमा सबै मिलेर सरसफाई अभियान सञ्चालन गर्नु आवश्यक छ। आफ्नो टोल, विद्यालय, अस्पताल, कार्यक्षेत्र आदि सफा राख्नु पर्दछ। स्थानीय तहसँग सहकार्य गरी लामखुट्टे नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्ने, जनचेतना फैलाउने जस्ता उपायहरू अपनाएर डेङ्गु सजिलै रोकथाम गर्न सकिन्छ। हवस् त, आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो सम्बन्धी वा स्वास्थ्य सम्बन्धी जुनसुकै विषयमा तपाईका जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला। नमस्कार।